हेलो, लाइभ हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। म चाहिँ मुख छाड्न आएको होइन, के तपाईँहरूसँग चाहिँ म आज के भन्छ सरी भन्न आएँ। सायद सरी भन्न पनि अलिक सुहाउँदैन होला है, मैले धेरै पब्लिकमा छाडा बोलेको छु है, गाली गरेको छु होइन। म चाहिँ के भन्न चाहन्छु भने होइन, मैले पहिला पनि सरी मागेको थिएँ होइन, सरी मागेको थिएँ अगेन होइन, तर के भन्छ फेरि म भनौँ न अब म चाहिँ फेरि म भनौँ न सुध्रिन है, आजदेखि चाहिँ म सुध्रिन चाहन्छु होइन। म कहिले पनि म चाहिँ अब एगेन होइन लाइफमा होइन, म कहिले पनि म उयो गर्ने छुइनँ, म सुध्रिने छु। र म मेन चाहिँ मेरो फ्यामिली होइन, फ्यामिलीको उसले चाहिँ हो होइन, अन्त सबै जति पनि मलाई चिन्नुहुने नचिन्नुहुने मेरो जति पनि मेरो फ्यामिलीलाई अहिले टर्चर असर पुऱ्याइरहेछ होइन, जति भन्नु थियो तपाईँहरूले मलाई भन्नु थियो। मलाई चाहिँ के भन्छ मेरो भाइले चाहिँ मलाई झुन्डेर मर्छु भन्दैछ होइन। अनि मेरो फ्यामिलीसँग नबोलेको पनि म समथिङ 2-3 महिना जति भयो होला। म मेरो फ्यामिली बिना एकपल पनि म बाँच्न सक्दिनँ। सो म हुन त म के भन्छ मेरो गल्ती पनि त म देख्दिनँ होइन, पब्लिकको पनि त गल्ती छ, मलाई गाली गर्ने बेइज्जत गर्ने मलाई दुनियाँ भन्ने होइन, तर मेरो मात्र गल्ती देख्छ मेरो आफ्नो मान्छेहरूले पनि पब्लिकले पनि। प्लिज सरी भन्न चाहेँ फेरि एगेन सरी सबै साथीहरू। अनि जति पनि हिजो एउटा त्यो विनोद के अरे सरी होइन के अरे गोविन्द सुवेदी को लागि होइन, उसको लागि चाहिँ म कहिले पनि डराउने छुइनँ। मेरो लागि होइन, मेरो लागि नाना थरी मलाई भनेर होइन जुन र म त्यो पनि वेटिङमा छु, मैले के चाहिँ गर्नु सक्दो रहेछ, के चाहिँ गर्छ होइन, म जानेछु त्यो कानुनी उमा होइन, त्यसलाई ऊ कारबाही गर्नुपर्ने कि मलाई हो। र पब्लिकले पनि मेरो ब्याकग्राउन्ड नबुझी होइन, पब्लिकले पनि मेरो ब्याकग्राउन्ड नबुझी होइन, मलाई मात्र हेप्ने, मलाई मात्र पेल्ने। र यति कुरा मेरो फ्यामिलीहरूले याद गरोस् कि म चाहिँ यो लास्ट लाइफ हो होइन, म अलि छाडा चाहिँ बोल्दिनँ, म आएर छाडा भन्दा पनि के बोलेको थिएन, पब्लिकले त मलाई यति धेरै भनेको थियो कि, यति धेरै भनेको थियो कि प्लिज साथीहरू होइन, जति पनि दाजुभाइ दिदीबहिनीहरू आफ्नो फ्यामिलीभन्दा टाढा टाढा बाँच्न सकिँदैन रहेछ। सबैभन्दा के भन्छ फ्यामिलीकै साथ चाहिँदो रहेछ, फ्यामिलीकै माया चाहिँदो रहेछ। किनभने मेरो फ्यामिली मसँग कोही पनि बोल्दैन, कोही पनि बोल्दैन अहिले। अनि जति पनि मेरो कोही पनि बोल्दैन, मलाई धेरै चित्त दुखिरहेछ। म धेरै मेरो फ्यामिलीलाई माया गर्छु। मेरो फ्यामिली बिना म एक पल पनि बाँच्न सक्दिनँ। सो मेरो फ्यामिलीलाई प्लिज मेरो फ्यामिलीलाई चाहिँ टर्चर नदिनु होला होइन। ल जति पनि मेरो फ्यामिलीलाई चाहिँ फेरि नभन्नु होला, जति भन्नु छ मलाई भन्नुहोस्। मेरो फ्यामिलीले के चाहिँ गरेको छ तपाईँहरूले चाहिँ दुनियाँ मेरो नानाको नाम लिने दुनियाँ भन्ने होइन। मैले चाहिँ जब एउटा मुख छाड्दाखेरि चाहिँ मेरो फ्यामिली बाबुआमा मेरो सबैको नाम लिने। अनि प्लिज मेरो फ्यामिली बिना म एक पल पनि बाँच्न सक्दिनँ। मलाई लाग्थ्यो कि म मेरो फ्यामिलीसँग टाढा रहेर पनि बाँच्न सक्छु र म को त्यस्तै लाग्थ्यो। तर जब आज मलाई भाइले झुन्डेर मर्छु भने झन् मेरो बाबा मम्मी सबै कोही पनि बोल्दैनन् यो संसारमा होइन। मेरो फ्यामिली बाहेक ठुलो कोही पनि छैन। प्लिज मेरो फ्यामिलीलाई चाहिँ केही पनि नभन्नुहोस् मेरो कारणले, बरु जति भन्नु छ मलाई भन्नुहोस् होइन। मैले केही पनि गरेको छुइनँ तपाईँहरूको, मैले केही पनि खाइदिएको छुइनँ, केही पनि मैले गरिदिएको छुइनँ, बिगार गरेको छुइनँ। किन यति साह्रो टर्चर दिन्छस् मेरो मात्र बढाइ चढाइ गरेर किन न्युज बनाउँछस्? तिमीहरूको पनि आफ्नो ठाउँमा दिदीबहिनी हेर होइन। अनि के भन्छ प्लिज मेरो फ्यामिलीलाई केही पनि नभन्नु, मलाई भन्नु, जति जे गर्नु छ मलाई गर्नु, मेरो फ्यामिलीको नाम चाहिँ कसैले पनि नदोस्नु। प्लिज होइन साथीहरू, मलाई चाहिँ धेरै धेरैभन्दा धेरै टर्चर मलाई पब्लिकले नै टर्चर दिएको थियो होइन। यतिसम्म मुख छाड्न बाध्य बनायो कि यतिसम्म मलाई।
तर प्लिज मेरो फ्यामिलीले केही पनि गरेको छैन, केही पनि बिगारेको छैन र मैले पनि केही गरेको छुइनँ। मैले मुख छाडेँ हो, मैले लाइफमा मुख छाडेँ त मलाई धेरैले मलाई टर्चर दियो, धेरैले मलाई उयो गरिस् होइन। र मलाई जति जे भन्नु छ मलाई भन होइन, मेरो फ्यामिलीलाई प्लिज केही पनि नभन। अनि प्लिज साथीहरू, म मेरो फ्यामिली बाहेक कोही पनि बाँच्न सक्दिनँ, कोही पनि छैन। र जब आज महसुस भयो कि म धेरै धेरै 2-3 महिना भइसक्यो म फ्यामिलीसँग टाढो भएको छु, कोहीसँग पनि बोलेको छुइनँ। मसँग सब चिज छ, मसँग पैसा छ, मसँग साथीभाइ छ, मसँग रिल्याक्स, मसँग मेरो दुनियाँ सब चिज छ, तर अहिले मसँग छैन मेरो फ्यामिली। मलाई मेरो फ्यामिलीको साथको आवश्यकता छ, मेरो फ्यामिलीको मायाको आवश्यकता छ। मसँग सब चिज छ, सब चिज छ, मसँग पैसा छ, साथीभाइ छ, दुनियाँ सबै छ मसँग, सिर्फ मसँग फ्यामिली छैन आज। सो तपाईँहरूकै कारणले हो। सो प्लिज मेरो फ्यामिलीलाई केही पनि नभनिदिनुहोस् होइन। हजुर, मेरो भाइले चाहिँ झुन्डेर मर्छु भन्दैछ। सो म कहिले पनि भन्दिनँ अबदेखि लाइफमा आएर कहिले पनि मैले कसैको केही बिगारेको छैन। मलाई यति धेरै झुटो न्युजहरू, यति धेरै फेक फेक न्युजहरू भएर जे बुझ्नुहुन्छ त मेरो रियल लाइफ मसँग बुझ्नुहोस्। मैले पब्लिकमा त्यत्तिकै पागल भयो भने जत्तिकै म पागल होइन, म पब्लिकमा मैले कराएको होइन। जुन तपाईँहरूलाई दिदीबहिनीको रेस्पेक्ट गर्नु नजान्ने होइन, बोल्नु नजान्ने, जब केटा मान्छेले चाहिँ जे पिँढी बोल्दा हुने, केटीले चाहिँ बोल्दा नहुने, मैले बोल्दा चाहिँ बढाइ चढाइ गरेर मेरो फ्यामिलीको नाम लिएर होइन, के चाहिँ पाउनुभयो तपाईँहरूले, के चाहिँ पाउनुभयो? प्लिज मेरो फ्यामिलीको नाम चाहिँ नेभर कहिले पनि नदोस्नु होला। अनि म मेरो फ्यामिली बिना एकछिन पनि बाँच्न सक्दिनँ। कोही पनि मसँग, म सबैले कोही पनि बोल्दैन, मसँग सब चिज छ, सब चिज छ अहिले मात्र मेरो फ्यामिली छैन। मसँग सब छ, पैसा छ, मसँग साथीभाइ छ, म सब छ, म जे पनि गर्न म एक जिउन सक्छु होइन। मेरो फ्यामिलीको चाहिँ जति मेरो बाउआमाको नाम नलिनु होला, अनि मेरो सबै फ्यामिलीको जति भन्नु छ मलाई भन्नुहोस्। अनि के तपाईँहरूले चाहिँ मलाई भन्नुभएको बिर्सिनु भयो? एउटा केटी मान्छेलाई मात्र नाना थरीको आरोप लगाएर त्यसलाई हेपेको हेपेकै पेलेको पेलेकै गर्नु कहाँको नियम हो यो? एउटा केटी मान्छेलाई होइन नाना थरीको आरोप लगाएर झुटो न्युज बनाएर, फेक न्युज बनाएर तपाईँहरूले के चाहिँ पाउनुभयो मेरो फ्यामिलीलाई दोषेर? अलिकति पनि तपाईँहरूको मन छैन, अलिकति तपाईँहरूको दिदीबहिनी छैन। Oh my God. मेरो कारणले प्लिज नेभर अब पनि दोष नदोस्नुहोस् मेरो फ्यामिलीलाई। र म जति पनि मैले पेजबाट लाइभ गरेको छु, मैले लाइभ पनि डिलिट गर्नेछु र मैले कमेन्ट्स, मैले स्ट्याटसहरू पनि त्यस्तै लेखेको थिएँ, म त्यो पनि डिलिट गर्नेछु आजदेखि। म प्लिज होइन मेरो फ्यामिलीलाई नदोस्नुहोस् है। म चाहिँ सुध्रिन्छु, म सुध्रिन्छु अब होइन। म किनकि मैले हिजो अस्ति चाहिँ म धेरै टेम्पर भएर मैले चाहिँ नसाको चार्जमै बोलेको थिएँ हो, म नसा खाएर थिएँ, मैले can beer र मैले वाइन खाएरै बोलेको थिएँ र मैले समथिङ मैले हल्का स्मोक भन्दा पनि मैले धुवासुवा पनि तानेको थिएँ। मलाई किनभने धेरै टेम्पर भएर थियो मलाई, किनभने मेरो फ्यामिलीसँग अलरेडी मैले फ्यामिलीबाट टचहरू पाइरहेको थिएँ अनि यता पब्लिकबाट पनि। सो मलाई मैले चाहिँ पब्लिकलाई मुख छाडेँ है। पब्लिकले हुन त मलाई नि त्यत्तिकै चाहिँ पिटी नभनी मलाई पनि टेम्पर हुँदैन, मलाई पनि रिस उठ्दैन होइन। अनि सो प्लिज के भन्छ नेभर एक्सक्युज मी, जति पनि अब लाइभ हेर्नुहुने, जति पनि मलाई चिन्नुहुने नचिन्नुहुने होइन, मलाई तिमीहरूसँग बाल त छैन, तर मेरो फ्यामिलीलाई चाहिँ नदोष, मलाई जति भन्नु छ होइन।
मलाई भन्। र प्लिज म बिन्ती गर्छु फेरि हैन, मेरो जति पनि सपोर्टरहरूलाई त अलरेडी मलाई यो गरिरहनु भएको छ हैन, अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने प्लिज मेरो फ्यामिलीलाई नदोस्नुहोस्। जब मेरो फ्यामिलीलाई दोस्नुहुन्न नि तब म लाइभमा आएर यसरी म गाली गर्दिनँ र म टर्चर, म जब मेरो फ्यामिलीबाट म टर्चर पाउँथेँ र जब मलाई धेरैले कराउनुहुन्छ र कराउँछ सबले पनि, मेरो अङ्कल आन्टी दी सब पनि छ, कोही पनि बोल्दैनन्, कोही पनि, सबले मलाई हाम्रो लागि मरिस मात्र भन्छ। सो मलाई चाहिँ धेरै टेन्सन हुन्थ्यो। टेन्सन भएर म चाहिँ अब हल्का चार्जको तालमा अब अलिकति जोस आउँदो रहेछ, अब के बोलिन्छ, अब बोल्ने कुरा पनि नबोल्ने कुरा पनि अब। र मेरो थोरै थोरै उयो चाहिँ अब होइन पुरा अब मेरो चाहिँ त्यो क्याप्सन मैले चाहिँ ओपन लुगा मात्र हल्का ओपन गरेको थिएँ, त्यो धेरै भाइरल बनाइदिएछ कि झन् म मेरो भाइले म झुन्डेर मर्छु भन्दैछ। सो प्लिज त्यस्तो न्युजहरू नबनाउनु होला होइन, मैले पुरा फुल भिडियो हेरेर चाहिँ न्युज बनाउनु होला। मैले कुनै नाङ्गै फोटो अपलोड गरेको छैन, मैले नाङ्गै फोटो कहीँ पनि अपलोड गरेको छैन। मैले यो हल्का मात्र उचालेको छु र मैले के मान्छेले पुरै त देखाउँछ, मैले त यो हल्का मेरो यो घाँटी मात्र होल्डिङ लुगा लगाएको छु, मैले केही पनि त्यस्तो ओपन देखाएको छुइनँ। त्यस्तो झुटो न्युजहरू नबनाउनुहोस् प्लिज। फेरि पनि म भन्न चाहेँ, मेरो कारणले होइन मेरो फ्यामिलीलाई चाहिँ नाम नदोस्नुहोस् होइन, मेरो फ्यामिलीको नाम चाहिँ नलिनुहोस्। तपाईँहरूले मेरो फ्यामिलीको नाम लिएर चाहिँ केही पनि राम्रो काम गर्नु भएन। जति भन्नु छ मलाई भन्नु पर्थ्यो र मलाई भन्नु छ मलाई भन्नु पर्थ्यो। र फेरि पनि भने प्लिज अबदेखि चाहिँ मेरो फ्यामिलीलाई नदोस्नुहोस्। म मेरो फ्यामिली बाहेक एकपल पनि बाँच्न सक्दिनँ र म जब मेरो फ्यामिलीलाई दोस्न छोड्छस् र मलाई टर्चर दिन छोड्छस् नि तब म एप्सै एप सुध्रिनेछु। किनभने एउटा चेलीको तिमीहरूलाई रेस्पेक्ट गर्न जान्दैनस्, एउटा दिदीबहिनीको एउटा दिदी भालु हुन्छ, अर्काको चेलीबेटी रन्डी हुन्छ होइन, दुनियाँ दिवाना भिडियो ट्याग गर्ने, भिडियो सेभ गर्ने, तिमीहरू दुनियाँ जेपिटी नाना थरी बोल्ने, अनि लास्टमा तिमीहरू चाहिँ गल्ती देख्दैनस्, लास्टमा चाहिँ मेरो गल्ती देखाएर चाहिँ होइन मलाई संसारसँग नराम्रो बनाउने होइन। के पाइस् तिमीहरूले, के पाइस्? सो म फेरि पनि एगेन भन्छु, एगेन सरी सरी सरी। म नेभर कहिले पनि म बरु तिमीहरूले जेसुकै भन्नु म सही दिनेछु। यो संसार त यति सेल्फिस छ कि, यो संसार यति सेल्फिस छ कि, यो संसार यति स्वार्थी छ कि यहाँ जसले पनि आफूलाई मात्र राम्रो सोच्ने हो, आफूलाई मात्र गतिलो सोच्ने, अरूलाई जहिले पनि फसाउने, अरूलाई जहिले पनि लडाउने, नाना थरी भन्ने होइन। तर पनि म यो दुनियाँले जेसुकै भन्नुहोस् होइन, जेसुकै भन्नुहोस्, म अबदेखि चाहिँ म सही दिनेछु होइन। भगवान् उपरवाला छ होइन, भगवान्ले आफै हेर्ने हो। सो म प्लिज तपाईँहरूले भन्नुहुन्छ म सही दिन्छु, तर मेरो फ्यामिलीको न र मेरो फ्यामिली बाहेक म मेरो कोही पनि छैन यो दुनियाँमा। म बाँच्न सक्दिनँ, जो कोही पनि फ्यामिली बिना बाँच्न सक्दिनँ। मसँग अहिले त सब चिज छ, मसँग सम्पूर्ण चिज छ, तर म मेरो फ्यामिली मात्र छैन मेरो साथमा, मसँग टाढा छन् सबै। मेरो भाइले पटक पटक मर्छु झुन्डेर मर्छु भनेर झुन्ट्यो, मैले त्यो न्युज चाहिँ मेरो ओपन लुगा छैन, त्यो मैले खोलेको छुइनँ पुरा, त्यो क्याप्चर गर्दै म त्यो जेपिटी मलाई उयो भन्नु खोजिरहेछ होइन। मैले लुगा उगारेको छुइनँ, नाङ्गो फोटो अपलोड गरेको छुइनँ, किन त्यस्तो न्युज बनाउँछस्? मेरो फ्यामिलीलाई असर पर्ने, मलाई दुनियाँ, मैले केही पनि भनेको थिइनँ। मैले गाली गरेको थिएँ त खराब व्यक्तिहरूले मैले सही नै गाली गरेका थिएँ। सो प्लिज प्लिज के भन्छ, सायद यो लाइभ चाहिँ एकदम लामो पनि भयो होला। जति पनि मेरो फ्यामिलीहरू, जति पनि मेरो आफन्तहरू हेरिरहेछ, म उनीहरूलाई के भन्न चाहन्छु भने म सुध्रिन्छु, म सुध्रिन्छु। अबदेखि म सुध्रिन्छु र म केही पनि भन्दिनँ र म केही पनि असर हुने काम चाहिँ म केही पनि गर्दिनँ। नेभर। जहिले पनि म सबैलाई रेस्पेक्ट गर्नेछु र जो जो मान्छेले मलाई रेस्पेक्ट गर्छ उनीहरूलाई म रेस्पेक्ट गर्नेछु। र अबदेखि म कसम, म भगवान कसम, म अबदेखि चाहिँ सुध्रिन्छु। म कहिले म लाइभ आएर म छाडा बोल्दिनँ। यो चाहिँ मेरो आफन्त र फ्यामिलीहरूको लागि हो र अरू दुनियाँले त मलाई जेसुकै भनोस्, म सुध्रिन्छु। सरी, मैले हिजो अस्ति त नसाको चार्जमा बोलेको थिएँ, मलाई धेरै टेम्पर भएर थियो। अनि सो मेरो फ्यामिलीलाई चाहिँ प्लिज, मेरो फ्यामिलीलाई चाहिँ नदोस्नुहोस्। मेरो फ्यामिलीले केही पनि गरेको छैन, एकदम राम्रो हुनुहुन्छ मेरो फ्यामिलीहरू, एकदम सोझो इमान्दार, केही पनि त्यस्तो भन्नु आउँदैन। मेरो भाइहरूलाई, मेरो दाइ भाइहरूलाई, अर्काको चेलीबेटीलाई जहिले पनि रेस्पेक्ट गर्नुहुन्छ उहाँहरू। अनि मेरो बाबा मम्मी भगवान् जस्तो हुनुहुन्छ, उहाँ सबैको भलो चाहनुहुन्छ। मेरो बाबा मम्मीले आजसम्म नराम्रो त्यस्तो कोहीसँग पनि आजसम्म भएको छैन। सो सरी भन्छु। मेरो न्युज चाहिँ किन बनाएको, त्यो कुन चाहिँ खातेले बनाएको न्युज चाहिँ? मेरो लुगा उगारेकै छैन मैले। मेरो भाइले पटक पटक मलाई झुन्डेर मर्छु भनेर भन्दैछ, यदि झुन्डेर मऱ्यो भने म पनि मरिदिन्छु। म त मेरो भाइ र मेरो भाइ बहिनी अनि मेरो फ्यामिली बाबा मम्मी बाहेक कोही पनि छैन, म बाँच्न सक्दिनँ। मसँग सब चिज छ, साथीहरू दाजुभाइ सबै, मसँग मेरो फ्यामिली छैन। प्लिज झुटो न्युज चाहिँ नबनाइदिनु होला। मैले उघारेको छुइनँ यो लुगा, मैले यस्तो ओपन गरेर चाहिँ मैले यो केही पनि गरेको छुइनँ। झुटो न्युजहरू सबै र पुरा भिडियो हेरेर न्युज बनाउनुहोस् मिडियाकर्मीहरू। अर्काको लाइफलाई होइन, अर्काको लाइफमाथि यसरी खेलवाड गरेर चाहिँ के पाउनुहुन्छ? मैले गाली गरेँ पब्लिकलाई, हो मैले खराब व्यक्तिहरूलाई गाली गरेँ त के भयो? तिनीहरूले चाहिँ मलाई गाली गरेका छैनन्, तिनीहरूले चाहिँ मलाई रेस्पेक्ट गरेका छन्। प्लिज म चाहिँ होइन, म चाहिँ साथीभाइहरू सबै जति पनि मलाई चिन्नुहुने नचिन्नुहुनेको अब होइन, चिन्नुहुने नचिन्नुहुने होइन, सबैसँग आइन्दादेखि म कहिले पनि लाइफमा यसरी चाँडा बोल्ने छुइनँ। र मेरो फ्यामिलीलाई चाहिँ टर्चर नदिनुहोस्। मेरो फ्यामिलीलाई जति भन्नु छ मलाई भन्नुहोस्, जति गर्नु छ मलाई गर्नुहोस्। कुरा भनेको तपाईँ र हाम्रो बिचको कुरा हो, मेरो फ्यामिलीसँग छैन दुश्मनी, मेरो फ्यामिलीले केही गरेको छैन। सो अनि यस्तो झुटो न्युजहरू नबनाइदिनुहोस्, मेरो फोटो सेभ गर्दै 10 दुनियाँ लेखेर फेक न्युजहरू नबनाइदिनुहोस्। त्यो जति पनि मैले न्युजहरू हेर्छु त्यो मेरो ओरिजिनल, मेरो त्यो मेरो के भन्छ रियल लाइफसँग कुनै पनि मेल खाँदैन र त्यो म त्यस्तो मान्छे पनि होइन। सरी, फेरि म सरी भन्न चाहेँ मेरो फ्यामिलीलाई। प्लिज मेरो फ्यामिलीलाई टर्चर नदिनुहोस्। म कुनै पनि के कारण त्यस्तो कमेन्ट्सहरू नगर्नुहोस्। तपाईँहरूको पनि दाजुभाइ होला, दिदीबहिनी होला, तपाईँहरूले चाहिँ भनेको मलाई बिर्सिनु भयो। म मेरो फ्यामिली बाहेक एक पल पनि बाँच्न सक्दिनँ। मेरो फ्यामिलीसँग नबोलेको 2-3 महिना भइसक्यो। मलाई बार बार म मेरो भाइले मर्ने मर्छु भनेर हिजो र आज हिजो जहिले पनि होइन भन्छ। र मेरो अङ्कलहरूले पनि मलाई तेरो मलाई धेरै मलाई कराउनुहुन्छ, मलाई जहिले पनि कराउनु। अस्तिको दिन चाहिँ मेरो एउटा अङ्कलले मलाई कराउनु भएको थियो। अनि म सोचेँ मैले केही गल्ती नै गरेको छुइनँ, अनि त्यही भएर म फेरि लाइभ आएँ। मैले सोचेँ मेरो बिन्दास एक्लो लाइफ हो, कसले मलाई चाहिँ त्यस्तो अब खाएको तालमा मैले के के बोलेँ, अब सरी भन्छु, त्यो त मेरो मात्र गल्ती छैन, तपाईँहरूको पनि छ, पब्लिकको पनि। पब्लिकले पनि धेरै मलाई गाली गरिरहेछ, मलाई चाहिँ पिटी भनिरहेछ होइन। अनि सो चाहिँ मैले मुख छाडेँ, तर प्लिज मेरो फ्यामिलीलाई केही पनि नभन्नुहोस्। जति भन्नु छ मलाई भन्नुहोस् होइन। अनि जति पनि अहिले पनि खराब कमेन्टहरू देख्छु होइन, प्लिज तपाईँहरू दिदीबहिनीलाई रेस्पेक्ट गर्न जान्नुभएको छैन भने होइन, मेरो ठाउँमा तपाईँहरूको दिदीबहिनीलाई राखेर हेर्नुहोस्। र तपाईँहरूको जुन मलाई लाग्छ तपाईँहरूको सायद रेस्पेक्ट जति पनि नगर्नु जेपिटी भन्नुभएको छ, सायद तपाईँहरूको दिदीबहिनी नै छैन होला, चेलीबेटी नै छैन होला, तपाईँहरूको बाउआमा नै छैन होला होइन, तपाईँहरू चाहिँ आकाशबाट खसेर आउनुभएको होला र तपाईँको अरूको दिदीबहिनीलाई रेस्पेक्ट गर्नु नआउने होइन। अनि तपाईँहरूले चाहिँ जेपिटी बोल्दा हो भने मेरो एउटा चेलीमाथि, एउटा नारीमाथि आरोप लाउने, धुरिएर पेल्ने, हेप्ने, अनि लास्टमा मेरै बेइज्जत गर्ने, लुगा फुगालेको, अङ्ग फुगालेको, मैले चाहिँ बोल्दा नहुने एउटा केटी मान्छेले मेरो फ्यामिलीलाई टर्चर दिने, के हो, कहाँको नियम हो यो? के आफ्नो पर्सनल लाइफ जिउन नपाउनु, के आफ्नो जसको पनि जिउने अधिकार हुँदैन? के किन टर्चर दिन्छस्? के मैले मात्र छाडा बोलेको थिएँ? तिमीहरूले बोलेको शब्दहरू चाहिँ एक एक कहाँ गयो? त्यो मिडिया अनलाइनहरू चाहिँ कहाँ गयो? किन मलाई मात्र बार बार मेरो मात्र न्युज छाप्छ? मेरो लुगा के अरे म नाङ्गो भिडियो हाल्छु रे, नाङ्गो फोटो हाल्छु रे, किन झुटो न्युज लेख्दै? फुल भिडियो हेर्नुहोस् अनि त्यसपछि चाहिँ मलाई उयो गर्नुहोस् प्लिज।